सम्मानीय सभामुख महोदय, अहिले मल खादको अभाव छ, हाहाकार छ। बाली लगाउने बेला, बिउ छर्ने बेला किसानले मल पाइरहेको छैन। मल पाए पनि 2 गुणा 3 गुणा महँगो पाइरहेका छन्। सरकारी निकायले दिने ठाउँमा होइन, पसलहरूमा पाइरहेका छन्। म सम्मानीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो मल खरिद र वितरणको जिम्मा तपाईँको हो कि होइन? केन्द्र सरकारको हो कि होइन? यदि हो भने किसानप्रति यसरी किन अन्याय गर्नुहुन्छ? नेपालको मूल आय स्रोत भनेकै कृषि हो। कृषि मूल पेसा हो र आज कृषिप्रति जुन विभेद हामी देखिरहेछौँ यो पीडादायी छ। म भन्न चाहन्छु, नेपालमा 30 लाख हेक्टर जग्गा जहाँ 11 लाख मेट्रिक टन खाद चाहिन्छ, तर सरकारले 5 लाख मेट्रिक टनको ठेका गर्छ। म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, त्यो 5 लाख मेट्रिक टन आयो नेपालमा, 5 लाखको ठेका गर्ने अहिलेसम्म 3 लाख मात्र अहिले नेपालमा आएको हामी सुनिरहेछौँ। यसरी आवश्यकताभन्दा 3 गुणा तल ल्याएर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। किसानहरूलाई यसरी तडपाएर मार्नुभन्दा त कुखुरीले गला रेटेर मारेको राम्रो हुन्थ्यो नि। यसरी तडपाउन जरुरी छ कि छैन? एक त सरकारले दिने खाद दिँदैन र कुनै तरिकाले यदि किसानहरू इन्डियाबाट ल्यायो भने सरकारको प्रहरीले खोज्छ। म प्रहरीका ती फुलीधारीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले धेरै ठुलो योग्य भएर त्यहाँ अफसर बन्नुभयो, जसले खादको जिम्मा लिएको छ त्यसलाई तपाईँ सोध्न सक्नुहुन्न? किसान जस्तो एउटा जीवनदाता अन्नदातालाई दिने जसले जिम्मा लिएको छ मल खाद, उसले दिँदैन, त्यहाँ प्रहरीको केही फुर्ती फार्ती चल्दैन। म आइजिपीजीहरूलाई भन्न चाहन्छु, तपाईँहरू त धेरै योग्य मान्छे भएर त्यहाँ पुग्नुभयो, त तपाईँको योग्यता र फुर्ती के हुन्छ? जसले जिम्मा लिएको छ उसले दिँदैन, त्यहाँ तपाईँहरूको कानुन लाग्दैन? अनि एउटा अबोध र कमजोर किसानलाई लछार पछार गरेर खाद खोज्नुहुन्छ, के खादको भन्सार हुन्छ? यदि खादको भन्सार हुँदैन, इन्डियामा आफै सब्सिडी छ, चोरेर मान्छेले के कति चाकरी गरेर 2 बोरा 4 बोरा ल्याएको हुन्छ नेपालमा र तपाईँले खोजिदिनुहुन्छ, त्यो कुन नैतिकताले खोसेको होला? के प्रहरी प्रशासनको जिम्मा होइन? नियमपूर्वक देशलाई सञ्चालन गर्ने पुलिस प्रशासनको जिम्मा होइन भने कुन क्राइटेरियाले, कुन कानुनले तपाईँले त्यो प्रहरीको कुन नियमले खाद खोज्ने अथोरिटी दिएको छ भनेर सोध्न चाहन्छु। यसरी कानुनभन्दा माथि उठेर पैसाको लागि जे पनि गर्ने, किसानलाई लुटेर महल जोड्ने जो खेल भइरहेको छ नेपाली जनताले स्वीकार्ने छैन। किसानको मार्का जो अहिले किसान भोगिरहेको छ यो सामान्य छैन। किसान खास गरेर बोर्डरको मान्छे, अहिलेसम्म मैले सुनेको मधेसमा जसले जिम्मा लिएको छ कृषि मन्त्रालयको साल्ट ट्रेनिङ र कृषि संस्थानले अहिलेसम्म खाद लगेकै छैन, जबकि अहिले डिएपीको एकदम आवश्यकता छ, डिएपी खाद छैन। अहिले पहाडमा मकै छर्ने बेला मकै झनै अगाडि बढिरहेको सन्दर्भमा डिएपीको जरुरी छ, तर डिएपी छैन। डिएपी छैन, जब मान्छेले कुनै ढङ्गले ल्यायो भने त्यहीँ कुरेर बसिरहन्छ पुलिसहरू, कुन बेला खाद लिएर आउँछ र खोज्छु, र त्यसलाई ठुलो महानता देखाउँछ, किन कमिसन आउँछ। यो कमिसनको लागि किसानलाई मार्ने, लुट्नको लागि जे पनि गर्ने यो कामलाई हामी कसरी लिने भनेर सोध्न चाहन्छु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्, समय सकियो।
सम्मानीय प्रधानमन्त्रीजीले भन्न चाहन्छु, यो किसान मार्ने, किसानलाई तडपाएर मार्नुभन्दा कि त तपाईँले किसानलाई जीवन दिनुहोस्। हामी हेरिरहेछौँ किसानमा कुनै आम्दानी छैन, खेतीमा कुनै आम्दानी छैन, खेत बाझै छोडिरहेछ। यो खेत बाझो राखेर नेपाललाई धराशाही बनाउने तपाईँले यसको नैतिक जिम्मा लिने हो कि होइन? तपाईँहरूकै कारण आज किसानले खेती छोडिरहेको छ। जसको जीवन छ त्यसले आफ्नो जीवन छोडेर अन्त कुनै काम खोज्दै हिँडिरहेको बेलामा यसको नैतिक जिम्मेवार हुन जरुरी छ। र म सम्मानीय सभामुखलाई भन्न चाहन्छु, यदि हामी संसदहरू गम्भीर छौँ र जिम्मेवार छौँ भने सरकारलाई निर्देशन होस्, यो मल खादको यति बेला आपूर्ति नगर्ने भने कुन बेला आपूर्ति गर्ने भन्ने प्रश्न आउँछ। खुलेआम कालोबजारी भइरहेछ। यही काठमाडौँमा एउटा पसलमा जानुहोस्, युरिया जुन युरियाको 14 रुपियाँ पर्छ त्यो युरिया आज 80 रुपियाँ पाइरहेको छ।
मान्य सदस्य, समय सकियो।
डिएपी जो यहाँ नेपालमा 25 रुपियाँ पाउँछ त्यो 100-150 रुपियाँ पाइरहेको छ। यसरी नेपालमा कालोबजारी भइराख्दा यहाँ काठमाडौँका ठुला अफसरहरू के गरेर बसिरहेका छन् भन्ने सोध्न चाहन्छु। यसरी किसान मार्ने सरकारलाई संसदबाट निर्देशन होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, आज माता सीताको जन्मदिन, जानकी जयन्तीको अवसरमा म सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। म सरकारसँग सोध्न चाहन्छु, जानकी जयन्तीबारे सरकारलाई थाहा छ कि छैन? श्रीरामको जन्मदिन रामनवमी हामी मनाउँछौँ, त्यो खुसीको कुरा हो। सरकारले बिदा पनि दिन्छ।
तर जानकी जयन्तीलाई किन व्यवस्था गरेको भन्ने प्रश्न गर्न चाहन्छु। कि अहिलेको 21औं शताब्दीमा लैङ्गिक विभेद गर्न मिल्छ? एउटा राष्ट्रिय विभूति सीता जो नेपालको गौरव हुन्, उहाँको सम्मानलाई व्यवस्था गर्न मिल्छ? म सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ आफ्नो जन्मदिन त पुरै धुमधामका साथ मनाउनुहुन्छ, सीताको जन्मदिन कसरी बिर्सनुभयो? दुनियाँका विदेशका व्यक्तित्वहरूको जन्मदिनमा हामी के के न गर्छौँ र हाम्रै देशको राष्ट्रिय विभूतिको जन्मदिनमा व्यवस्था हुँदा यसलाई कसरी लिने नेपाली जनताले? म कुनै बेला अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटमा थिएँ र मैले धेरै प्रयास गरेँ, बिदा नदिए पनि क्यालेन्डरमा ठाउँ दिनुहोस् ताकि नेपाली जनतालाई थाहा होस् सीता जन्मेको डेट के हो। कैयौँ व्यक्तित्वहरू हाम्रा जन्मे तर त्यसका डेट थाहा छैन, तर सीताजीको जन्मदिन त सबैले थाहा छ, त्यसलाई इन्ट्रो गर्न पनि मान्नु भएन। मैले नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु, अहिले त तपाईँहरू त्यहाँ हुनुहुन्छ क्याबिनेटमा, अलिकति विचार गर्नुहोस्। राष्ट्रिय विभूतिको अपमान गर्ने छुट कसैलाई छैन। त्यसैले राष्ट्रिय विभूति यदि हामी स्वीकार्छौँ, सीता नेपालको गौरव भन्ने मान्छौँ, लैङ्गिक विभेद पनि हामी स्वीकार्दा हाम्रो संविधानले लैङ्गिक विभेदलाई अन्त गर्नु भनेको छ, अनि किन यो विभेद भन्ने देखिन्छ? एउटै श्रीमानको जन्मदिन मनाउने र श्रीमतीको जन्मदिनलाई व्यवस्था गर्ने यो हामीलाई स्वीकार्य छैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आउने वर्षको क्यालेन्डरमा सीता जयन्ती होस्। आज सीता जयन्तीको अवसरमा सरकारी एक्टिभिटी छैन, सरकारी एक्टिभिटी सहितको यो उत्सव जन्म जयन्ती नेपाली जनताले थाहा पाओस्, नेपालबाट यसको अभियान अगाडि बढोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु, ध्यान आकर्षण गर्न पनि चाहन्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, काठमाडौँको सुकमवासी बस्तीमा खानेपानी छैन। म सरकारसँग सोध्न चाहन्छु, सुकमवासी बस्तीमा खानेपानी किन रोक्नुभयो? खानेपानी त दुश्मनलाई पनि रोक्दैन, तपाईँले आफ्नै देशको नागरिकलाई खानेपानी रोकेको सुन्दा साथै दुःख लागेको छ। खानेपानी त मौलिक हक हो, संवैधानिक हक हो, के सुकमवासीले लागू हुँदैन? सुकमवासीको भोट लिने, सुकमवासीको श्रम पनि लिने, सुकमवासीको कर पनि लिने, तर ती सुकमवासीले खानेपानी नपाउने, योभन्दा विडम्बना के हुन्छ? यो सामान्य अपराध होइन, सरकारले मानवता विरोधी अपराध गरेको आभास हुन्छ। सभामुखज्यू, म भन्न चाहन्छु सम्मानीय सभामुखज्यू मार्फत, अहिलेको 21औं शताब्दीमा शुद्ध खाने पानीबाट वञ्चित गर्नु कुनै पनि बहानामा उचित छैन। यसमा सम्मानीय सभामुखजीको रुलिङ होस्, सरकारले तुरुन्त खानेपानीको व्यवस्था गरोस्। हामी हेरिरहेछौँ उज्यालो नेपाल भन्ने सुन्छौँ, तर यही काठमाडौँको सुकमवासी उज्यालोको अवसरबाट वञ्चित छ, बिजुली बत्ती पुगेको छैन। योभन्दा दुःखदायी कुरा के हुन्छ? अमानवीय कुरा के हुन्छ? मानवता के मरेकै हो? होइन भने सुकमवासी बस्ती त हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्, नेपाली नागरिक नै हुन्। के त्यो नेपाली नागरिकलाई यी सुविधाबाट वञ्चित गर्ने? यदि साँच्चीकै त्यो सुविधा दिन सकिन्न भने त्यसबाट कर किन लिनुहुन्छ? करको दायराबाट पनि बाहिर गरिदिनु पर्यो नि। कर लिने तर त्यसले सुविधा नदिने यो विडम्बनाको कुरा हो। म फेरि आग्रह गर्न चाहे, जे पनि राज्यको सुविधा हो सुकमवासीले पनि पाउनुपर्छ। तिनी नेपाली नागरिक हो, त्यसले पनि नेपाली संविधानको त्यत्तिकै हक राख्छ भन्ने मैले आग्रह गर्न चाहे। अर्को, उडिसामा मृत्यु भएको वीरगञ्ज निवासी कृषा शाहप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, पीडित परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र त्यो घटना कसरी भएको हो, त्यसको छानबिन कहाँ पुग्यो, के के हुँदैछ, यो विषयमा सदनमा जानकारी होस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। गत असाढको 28 गते चितवनको भरतपुरमा पहिरोमा परेर दुईटा बस, काठमाडौँबाट गौर गइरहेको बस र वीरगञ्जबाट काठमाडौँ आइरहेको बस बेपत्ता भएको घटनामा मृत्यु भएका र बेपत्ता भएको परिवारले कैयौँ परिवारहरूले अझ पनि राहत पाएका छैनन् र खास गरेर मृत्यु दर्ता प्रमाणपत्रको अभावमा बिमाका रकमहरू पाउन सकेका छैनन् र त्यसमा पनि इन्डियन नागरिकहरू जसले मृत्युको प्रमाणपत्रको लागि विभिन्न निकाय दौड्दै हिँडिरहेका छन्। एउटा मानवताको नाताले पनि नेपाल सरकारले यसमा संवेदनशीलता देखाओस्। हामी सुनेका छौँ मधेस सरकारले राहत दिँदा इन्डियनलाई काटेर राहत दिएको सुन्दा पनि नमजा लागेको मैले व्यक्त गर्न चाहन्छु। यस्ता विभेदहरू कुनै पनि पीडितप्रति गर्न उचित छैन र त्यसका पीडितहरूले छिटै न्याय पाओस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, नेपालमा सम्मानीय प्रधानमन्त्रीजी मठ मन्दिरमा बसेर मासु र रक्सीको व्यापार गरिरहेको आभास हुन्छ। सामाजिक कार्यको लागि निर्मित तुलसीलाल स्मृति प्रतिष्ठानमा उहाँको पार्टीको केन्द्रीय कार्यालय छ। म सोध्न चाहन्छु, तुलसीलाल स्मृति प्रतिष्ठान सामाजिक संस्था हो कि व्यापारिक संस्था हो?
यदि सामाजिक संस्था हो भने जुसको लाइसेन्स लिएर मदिराको व्यापार गर्न मिल्छ कि मिल्दैन? आज प्रतिष्ठानहरू नेताको लुट्ने भाँडो भएको छ। सरकारी बजेट खन्याउने अनि ती संस्थाका आम्दानीहरू निजी स्वार्थमा प्रयोग गर्ने। आज सङ्घ संस्थाहरू लुटको अखाडा बनेका छन्। नेपाली जनताको लाखौं खुन पसिनाका लाखौं रकमहरू, करोडौं रकमहरू दुरुपयोग भइराख्दा यसलाई नियमन गर्नुपर्ने होइन र? नियमन गर्नुपर्ने जिम्मेवारीमा रहेका हाम्रा सम्मानीय प्रधानमन्त्री आफै त्यसमा मत्यार बनिसकेपछि अब न्याय कहाँ माग्ने भन्ने प्रश्न आउँछ। आज प्रतिष्ठानहरू, सङ्घ संस्थाहरू पथभ्रष्ट भएर गलत बाटो हिँडिराख्छ, त्यसलाई नियमन गर्नुपर्ने हो, सही बाटो डोर्याउनु पर्ने हो। आज हामी हेरिरहेका छौँ, कानुनी शासनको कुरा गर्छौँ। कानुनीको शासनको कुरा गर्दा प्रतिष्ठानको आफ्नो टार्गेट हुन्छ, प्रतिष्ठानको आफ्नो चरित्र हुन्छन्। तुलसीलाल अमात्य भनेको एउटा सम्मानित व्यक्ति हो, उहाँ हाम्रो गौरव हो। उहाँको सम्मानलाई हामी कमजोर र नजरअन्दाज गर्न मिल्दैन। आज जसरी उहाँको मान प्रतिष्ठामा आँच हुने गरी जो काम भइरहेछ त्यसलाई हामीले स्वीकार्य छैन। यदि त्यो व्यापारिक नै संस्था हो भने, तुलसीलाल अमात्य प्रतिष्ठान व्यापारिक नै संस्था हो भने बढाबढ गर्न सक्नु पर्थ्यो। हाम्रो पार्टी आम जनता पार्टीले पनि घर भाडामा खोजिरहेको छ। म एमाले भन्दा बढी भाडा दिन तयार छु, हामीले दिनु पर्यो। होइन भने सामाजिक संस्था हो भने त्यसको लेहाज गर्नु पर्यो, त्यो लेहाजले छोड्ने होइन। मलाई थाहा छ, आजभन्दा 10 वर्ष अगाडि भूकम्पले एमाले कार्यालय ध्वस्त गर्यो, बिगाड्यो। तर 10 वर्ष भइसक्यो सम्मानीय सभामुखज्यू, एमाले पार्टी भनेको देशको सबभन्दा धनी पार्टी हो। लाखौं कार्यकर्ताहरूको लेबीबाट करोडौं आम्दानी वर्षेनी आइरहेको एउटा अरबपति क्लबको साझेदार पार्टी हो भने मैले बुझ्दछु। ती पार्टीलाई आफ्नो कार्यालय नहुने, कहिले पासाङ लामा शेर्पाको अफिस क्याप्चर गर्ने त कहिले तुलसीलाल अमात्यको अफिस क्याप्चर गर्ने, कहिले व्यापारीको शरणमा पुग्नुभन्दा पनि आफ्नो पार्टी कार्यालय बनाउँदा आफ्नो पार्टीको गरिमा बचाउन सकिन्थ्यो। लाखौं कार्यकर्ताहरूको भविष्यलाई कम्तीमा विचार गर्न म आग्रह गर्न चाहन्छु। सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सबैलाई लागू गर्नुहोस्, कानुन सबैलाई लाग्छ। सम्मान यो सामाजिक संस्थाहरूमा भइरहेको लुट र भ्रष्टाचार पनि नियन्त्रण गर्नुपर्ने होला। अख्तियार दुरुपयोग पनि छ। सरकारी बजेट त्यहाँ अनुदानको रूपमा लाने र मनमानी र निजी स्वार्थ पूर्ति गर्ने काम कसैलाई छुट छैन। यसमा सबैको ध्यान आकर्षण होस्। र म फेरि भने, एमालेको पार्टी कार्यालय तुरन्त त्यहाँबाट हटाउनु पर्यो र एमालेको आफ्नै ठाउँ मदन नगरमा त त्यत्रो जग्गा छ, त्यही बनाए हुन्छ। एमालेको गौरवलाई अगाडि उठाउनुहोस्। अब अहिले प्रधानमन्त्री तपाईँको एज पनि कटिन थाल्यो, युवाहरूको भविष्यलाई देखेर अगाडि बढ्न मलाई लाग्छ मदन भण्डारी र पुष्पलालजी भएको भए यसरी गर्नुहुन्थेन, त्यो इमेजलाई माथि नै उठाउनुहुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसर्थ पनि यो तुलसीलाल अमात्य भनेको सबैको साझा व्यक्तित्व हो, कुनै एउटा समूहको उहाँ व्यक्तित्व होइन, रौतहटले चिनेको व्यक्तित्व हो। हामीलाई पनि त्यतिकै हक लाग्छ। त्यो संस्था भनेको सामाजिक कार्यको लागि बनेको संस्था हो, राष्ट्रिय व्यक्तित्व हो। कसैको एउटा व्यक्तिको एउटा समूहको बनाउन कोसिस गर्नु भने त राम्रो हुँदैन। त्यसर्थले पनि भन्न चाहन्छु, तुलसीलाल अमात्यका यी पदाधिकारीहरूलाई अलिकति कानुन थाहा छैन भने कानुन थाहा दिनु पर्यो, होइन यसरी मनमानी गर्न मिल्दैन, त्यस्तालाई खारिज गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, आफैले लिएको परीक्षामा फेल भएका प्रधानमन्त्रीले 10औं महिना सुशासन दिन असफल भएपछि आज आफ्नै नेतृत्वमा सुशासन आयोग गठन भएको हास्यास्पद कुरा सुनिरहेका छौं। म सोध्न चाहन्छु, सुशासन आयोगको औचित्य के हो? सुशासन आयोग किन? के हाम्रो सरकारी संयन्त्रहरू फेल भइसक्यो? के हाम्रा सरकारी संयन्त्रहरूमाथि प्रधानमन्त्रीको विश्वास छैन? प्रधानमन्त्रीजीको नेतृत्वमा 51वटा निकाय छ। त्यो निकायले के काम गर्यो हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। यदि हाम्रा संयन्त्रहरूमाथि विश्वास छैन भने त्यसलाई किन राख्ने? यदि हाम्रा संयन्त्रहरू सबै असफल भइसक्यो भने उहाँले स्पष्ट ढङ्गले बताउन सक्नु पर्यो। तर आज हामी हेरिरहेछौँ, प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैन, पटक पटक माग हुँदा पनि सार्वजनिक गर्दैन, उहाँको नेतृत्वमा सुशासन आयो। विचार गर्न भन्छु एकचोटि, जो प्रधानमन्त्रीजीको कन्ट्रोलमा कर्मचारी छैन, सरकारी कर्मचारी आज सडकमा तमासा गरिरहेको छ, हस्पिटलमा हुनुपर्ने डाक्टर आज आन्दोलनमा छ, स्कुलमा पढाउने मास्टर आज सडकमा छ, निजामती कर्मचारीहरू सबै संघर्षमा छ। यस्तो कर्मचारीलाई कन्ट्रोलमै राख्न नसक्ने प्रधानमन्त्रीले सुशासनको कुरा गर्ने कसरी पत्याउने सभामुखज्यू? आज हामी हेरिरहेछौँ प्रधानमन्त्रीजीकै पार्टी सडकमा तमासा गरिरहेको छ। प्रधानमन्त्रीजीले कानुन मान्नुहुन्न, कानुन विपरीत दलीय संयन्त्रको प्रयास गर्नुहुन्छ।
ठाउँ ठाउँमा निकाय निकाय पछि दलीय संयन्त्र जसले कानुनले चिन्दैन। यस्तो अवस्थामा सुशासन आयोगको औचित्य के हुन्छ भने मैले सोध्न चाहन्छु। प्रधानमन्त्रीले संसदको जवाब दिनुहुन्न, जनताको प्रश्नको जवाब दिन मान्नुहुन्न, उहाँले सुशासनको नेतृत्व गरेको हामी सुन्छौँ। प्रधानमन्त्रीजीले अख्तियारको कानुन रोकेर आफै रोकेर राख्ने र सुशासन आयोगको नेतृत्व गर्ने कसरी पत्याउने भन्ने प्रश्न आउँछ। हिजो राजतन्त्र पनि शाही आयोग गठन भएको हामी सुन्थ्यौँ, त्यसको आफ्नै टार्गेट थियो। अहिलेको आयोगको औचित्य के छ? उहाँले आयोग बनाइसकेपछि त्यो आयोगले के निर्णय गर्छ, के निर्णय गर्छ भन्ने प्रश्न आउँछ। त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्न आउँछ। यसको सपोर्टमा कानुन नभएपछि कानुनी औचित्यविहीन आयोग के हो भन्ने प्रश्न आउँछ। आज जनतालाई झुक्क्याउने, जनतालाई ठग्ने, फेरि गुमराह बनाउने यो खेल जनतालाई स्वीकार्य छैन, हामीलाई स्वीकार्य छैन। हामी त नाङ्गै आँखाले हेरिरहेछौँ, उहाँकै मातहतको मन्त्री राजीनामा दिन बाध्य हुन्छ, उहाँकै मातहतका उपकुलपति राजीनामा दिन बाध्य हुन्छ, उहाँकै निकाय आज आन्दोलनमा छ, विश्वास छैन, उहाँले कसरी सुशासनको नेतृत्व गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। त्यसैले यसरी दुनियाँलाई ढाँट्ने, हामी त सुनेका थियौँ 7 बुँदे सम्झौता भइराख्दा अब देशमा सुशासन दिन्छौँ, सदाचार दिन्छौँ, विकास दिन्छौँ, रोजगारी दिन्छौँ, आर्थिक सुधार गर्छौँ, स्थायित्व दिन्छौँ, संविधान संशोधन गर्छौँ, के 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 भनेर दुनियाँले सपना देखाउनु भयो। दुनियाँले आशा पनि गरे, 2/3 संख्या पनि खडा गर्नुभयो। अब सोध्ने कि नसोध्ने भन्ने प्रश्न आउँछ। अब 10 महिना भइसक्यो, विकास कति बढ्यो भन्ने प्रश्न गर्न चाहन्छौँ। तपाईँले भनेको सुशासन कहाँ पुग्यो भन्ने प्रश्न गर्छौँ। तपाईँले आफै कार्य सम्पादन मूल्याङ्कन गर्नुभयो, आफै फेल हुनुभयो, तपाईँको बहुमत मन्त्रीहरू फेल भयो, यसको नैतिक जवाबदेही हुने कि नहुने भन्ने प्रश्न आउँछ। यदि थोरै पनि लाज लिहाज भएको भए यसको जिम्मेवारी लिएर आफू उभिन सक्नु पर्थ्यो, जिम्मेवारी छोड्न सक्नु पर्थ्यो।
मान्य सदस्य, समय सक्यो।
कम्तीमा प्रधानमन्त्रीले म भन्न चाहन्छु, तपाईँले आफ्नै पार्टीको विद्या भट्टराईसँग तपाईँले सिक्नुहोस्। कम्तीमा उहाँले आफ्नो मोरल देखाउनु भयो, आफू गर्न नसकेपछि जिम्मेवारी लिएर छोड्नुभयो। त्यसरी प्रधानमन्त्रीले छोड्न सक्नुपर्छ, त्यसो तत्परता देखाउनु भयो भने लोकतन्त्रको सम्मान हुन्छ, अहिलेको सिस्टमको सम्मान हुन्छ, संविधानको सम्मान हुन्छ, अहिलेको व्यवस्थाको सम्मान हुन्छ। तर आज उहाँ कानुन, संविधान, व्यवस्था सबैले पकेटमा लिएर जे मन लाग्छ त्यही गर्दै हिँड्नु भएको छ। यसलाई रोक्न जरुरी छ। र फेरि भने सम्मानीय सभामुख मार्फत प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न तपाईँको तर्फबाट रुलिङ होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।